हेलो गाइज, सबैजना नमस्ते, welcome my vlog. अनि आज बिहान म चाहिँ अब रोटी खाएर बाहिर निस्किन आएँ। हेलो, हाई गर्नु त अन्त। नमस्ते पनि गर्नु, नमस्ते गर्दैन हातले। अब के छ, सन्चै छौ? सन्चै छौ? खै मम्मी? घाँस काट्न सानो मम्मी। फाइनली गाइजहरू, हाम्रो मिनी भ्लगमा स्वागत छ हजुरलाई। अनि म चाहिँ आज फेरि भान्सातिर यसो आउँदै गर्दाखेरि हाम्रो मैसाब चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। हेलो जिया त के छ यसो गर्देऊ न, के बनाउँदैछौ बुढी? के को खाना, के र के बनाउँदैछौ? तरकारी के को बन्दैछ? राम्रोसँग यता हेरेर भनिदेऊ न, यता हेरेर क्या, यता हेरेर। यो सागको रोटी बन्दैछ होइन। फाइनल्ली रोटी हेर्नुहोस्, रोटी होइन चपाती बनाउँछ मान्छेले। अनि अरू के छ आज? आजको काम के छ अरू बज्जीको?
काम गरेर थाहा होला।
काम गर्दै थाहा होला, केही थाहा छैन। त्यसपछि मेरो भ्लगमा स्वागत छ हजुरलाई। अनि कान्छी चाहिँ खाना बनाउँदैछिन्, अब जेठी चाहिँ कहाँ गएछिन्, म यसो बनाउने प्रयास गर्दैछु हजुरलाई। भेटेपछि नत्र बजारतिर गइहाल्नेछु म चाहिँ फाइनली गाइजहरू। र ल म जाँदाखेरि यसो दर्शकहरूलाई एकचोटि यसो गरिदेऊ न, टाटा बाई बाई।
Bye bye.
यता हेरेर, यता हेरेर गरिदेऊ न यार छिटो।
Bye bye.
म चाहिँ अब यहाँबाट निस्केको गाइजहरू फाइनल्ली। अनि मेरो भ्लग चाहिँ सबैले हेरेर साथ दिनु होला। त्यो रोटी फाल्दा त्यो प्लास्टिकमा त। त्यसपछि म चाहिँ जानेछु उता करेसा पारीतिर होइन। फाइनल्ली सकभर भेट भइहाल्ला, भेट भएर भिडियो बनाउने प्रयास गर्नेछु। त्यसको सँगसँगै अनि हाम्रो भ्लगलाई चाहिँ अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि यस्तै त हो नि गाउँले भ्लग होइन, खासै त्यस्तो केही पनि नहोला, तर तैपनि म चाहिँ भ्लग सानोतिनो भ्लग गराउने प्रयासमै छु भाइहरू। अनि फाइनल्ली बुढी चाहिँ यता जेठीबुढी चाहिँ करेसा बारीमा घाँस काट्दै थिइन् होइन बल्लोको लागि। अनि के गर्दै हेलो बुढी, के गर्दै हो? घाँस गाइजहरूले कान्छी खाना बनाउँदै थिइन्, जेठी घाँस काट्दै थिइन्। यसो यता हेरेर भनिदेऊ न दर्शकहरूलाई, केही भनिदेऊ न।
Hi, good morning.
यस्तो घाँस केलाई काट्दैछौ त?
बल्लोमा।
बल्लोको लागि है गाइजहरू घाँस कटिङ हुँदैछ यहाँहरू चाहिँ। अनि यहाँहरू चाहिँ यो मकै बारी, अनि त्यता चाहिँ बाख्राहरू बाँध्ने ठाउँ भयो। अनि के छ त यसो केही हुन्छ कि आज अब दर्शकको लागि केही एउटा छोटो गीत सित केही छ कि? अहिले ठुल्ठुलोले बोल्दैनौ किन हो क्या? नुन नखाए जसरी बोल्ने
छैन भनेको भए त गाइहाल्ने।
एउटा गाइदिनु पऱ्यो क्या, यत्रो आशमा बस्नु भएको छ हाम्रो दर्शकहरू, एउटा गीत आउँछ कि भनेर। फाइनल्ली मैले भनेको सायद के हुन्छ खै त, पुरा गाइदिन्छ कि नगाइदिने गाइदिएर यसरी भिडियो सिडियो बनाउँदै गर्दाखेरि एउटा गीत
गीत नै आएको छैन गाइदिनु।
जे आउँछ त्यही गाइदेऊ न एउटा हाम्रो भ्युवरहरूको लागि यसो एक दुईवटा गीत नगाए पनि। आज बर्खा लागिसक्यो, अब चाहिँ बादल सादल लागेको छ पारी पाखातिर होइन गाइजहरू। डाँडाबारी अहिले पारि चाहिँ बादलले घेरेको छ। ए हाम्रो अहिले यस्तो छ माहौल चाहिँ, भर्खर बर्खा लागेको छ आज असारको 18-19 गते। कति गते हो नि आज? कति 17 गते कि 18 गते हो? 18 हो कि 19 हो आज? म चाहिँ कन्फ्युज भएँ डेटमा चाहिँ। ल गाइदेऊ नि त छिटोपट्टि, गाइदेऊ न यार एउटा चाहिँ गीत। म चाहिँ घर बनाउँदै गर्दा बारीमा चाहिँ यसो यताउता हेर्दै गर्दाखेरि कतै काँक्रा सुन्छन् त्यो पनि हेरेको कहीँ पनि रहन्छन् गाइजहरू। गाउनु भनेको त अब गाउनलाई गीत आएन अरे गीत चाहिँ। अब फाइनली गाइजहरू कहाँ छ घाँस? अनि गाइजहरू गीत चाहिँ गाउनलाई गाह्रो भइरहेको छ, भोलि चाहिँ गाउँछु भन्ने कुरा छ। आज चाहिँ गीत गाउनलाई भएन, ठिकै छ, गीतको लागि वेटिङ गर्नु होला। म चाहिँ यता बारीमा आएको, अब म चाहिँ निस्किनु पऱ्यो गाइज होइन। बाख्रा आज पानी परेको भएर बाख्रा चाहिँ भित्र छन्। ल म चाहिँ निस्किसकेँ अब गाइजहरू फाइनल्ली। अब फाइनल्ली म चाहिँ अब बजारको लागि निस्किसकेँ होइन। अब मेरो भ्लग चाहिँ हेरिदिनु होला, हेरेर साथ दिनु होला सबैजनाले भन्न चाहन्छु। यस्तै भ्लग हो, गाउँघरतिर उकाली ओह्राली गर्दै होइन, घाँस दाउरा कामकाज सँगसँगै मेरो भ्लग जोडिन्छ। त्यसको सँगसँगै फेरि हजुरहरूले चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। र अब चाहिँ गीतको लागि चाहिँ भोलि एउटा गीत बनाउनलाई बनाएको हुन्छ, भोलि बनाउँछु भन्ने कुरा भएको छ। त्यही भएर भोलिसम्मको लागि अब यो भ्लग हेर्दै बस्नु होला। अनि भोलि यही टाइममा फेरि एउटा गीतसहित आउने प्रयास गर्नेछु गाइजहरू। आज चाहिँ तयारी गरेको छैन भन्ने कुरा भएर बुढीले ठिक छ त, भोलितिर गरौँ भन्ने कुरा भयो। हस् त, त्यति दिनसम्मको लागि म भिडियोबाट बिदा लिन चाहन्छु। सबैजनालाई टाटा, नमस्ते, शुभ दिन।